नमस्कार, शिक्षा चौतारीको आजको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपालको संविधान भाग 3 मा रहेर चर्चा गर्नेछौँ। यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा हामीले नेपालको संवैधानिक विकास क्रम, नेपालको संविधान 2072 को प्रस्तावना भाग 1 भाग 2 मा रहेर चर्चा गरिसकेका छौँ। योभन्दा अगाडिका श्रृङ्खलाहरू अथवा यसमा हामीले चर्चा गर्ने विषयवस्तुहरू हजुरहरूको लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका जुनसुकै एक्जामको लागि पनि अति महत्त्वपूर्ण रहेको छ। यसमा हामीले चर्चा गर्ने तरिकाले हजुरहरूलाई सम्झनको लागि सहजीकरण भएको छ भन्नेमा हामी विश्वास राखेका छौँ। यसै गरी आजको हाम्रो श्रृङ्खला सुरु गर्नेछौँ। योभन्दा अगाडिका श्रृङ्खलाहरू हजुरहरूले हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर अवश्य पनि त्यो श्रृङ्खलाहरू यहाँहरूले भिजिट गर्नुहोला। यो भाग 3 मा रहेपछि हाम्रो के छ त मौलिक हक र कर्तव्य भनेर सम्झिनु पर्यो। यसमा हाम्रो के सम्झिनु पर्छ, एकदमै इम्पोर्टेन्ट भाग 3 भनेपछि एकदमै महत्त्वपूर्ण भाग रहेको छ यो। यसमा हाम्रो टपिक के छ त मौलिक हक र कर्तव्य हो। भाग 3 मा हाम्रो चर्चा गरेका कुराहरू। यसमा हाम्रो धारा कति छ त धारा 16 देखिबाट धारा 48 सम्म छ। यो एकदमै इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेसनको लागि एकदमै आउने कुरा हो, 16 देखिबाट 48 सम्म। हाम्रो यसमा तपाईहरुलाई कहिलेकाहीँ कसरी आउँछ भन्दा 16 मा कुन धारा रहेको छ हैन, अथवा चाहिँ 24 मा कुन हो, 25 मा कुन हो, अथवा 30 मा कुन हो भनेर यसो जस तपाईहरुको एकदमै इम्पोर्टेन्ट छ कि तपाईहरुको अब कुन त एक्जाम दिनुहुन्छ, तपाईको प्राविधिक अप्राविधिक कुन छ, त्यो सेवा समूह अनुसार तपाईहरुलाई धारा सोध्ने छ हैन, सोध्छ। त्यही भएर तर पनि तपाईहरु चाहिँ धारा 16 देखि धारा 48 सम्म चाहिँ एकदमै मजाले सम्झिनुपर्छ। यसमा पनि तपाईको मौलिक हकका कुराहरू चाहिँ धारा 16 देखिबाट धारा 46 सम्म है, हाम्रो मौलिक हककै कुराहरू रहेर धारा 16 देखिबाट धारा 46 सम्म रहेको छ। यसमा चाहिँ हाम्रो कतिवटा छ, 31 वटा रहेको छ है। हाम्रो कुन चाहिँ संविधान कतिको संविधानमा कति कतिवटा मौलिक हकहरू रहेको छ भनेर हामीले चर्चा गरिसकेका छौँ है। हाम्रो अगाडिको भिडियोहरूमा हजुरहरूले हेर्नु होला एकचोटि। त्यसमा के छ भन्दा यो हाम्रो नेपालको संविधान 2072 मा चाहिँ हाम्रो मौलिक हक कतिवटा रहेको छ त 31 वटा रहेको छ। धारा 16 देखि धारा 46 सम्म रहेको छ है। तर भाग 3 मा चाहिँ धारा हाम्रो कति हो त भन्दा 16 देखिबाट 48 सम्म हो। यति चाहिँ हजुरले सम्झिनु नझुक्किनु होला। मौलिक हकको कुरा चाहिँ 16 देखिबाट 46 सम्म हो, यो सम्झिनु पर्यो। धारा भाग 3 मा चाहिँ धारा फेरि कति 16 देखिबाट 48 सम्म छ है, यो सम्झिनु पर्यो। यो जुन लास्टको दुईटा हाम्रो 47 र 48 मा डिस्कस गरेको धारा चाहिँ के हो त भन्दा मौलिक हकको कार्यान्वयन र अर्को 48 मा नागरिकको कर्तव्य हो। यो पनि एकदमै इम्पोर्टेन्ट धारा रहेको छ है। हामी अब यसमा चाहिँ कसरी सम्झिने भनेर हाम्रो अबको श्रृङ्खलाहरूमा हामीले हेर्ने छौँ है। अब भाग 3 को जुन हाम्रो रहेको जुन एउटा कुरा सम्झिनु होला है। यसमा के छ त भनेर सम्झिनु पर्ने कुरा भन्दा सदासु भन्ने एउटा क्यारेक्टर भनेर सम्झिनु होला कि तपाईँहरूलाई कसरी सम्झिनु सजिलो हुन्छ। हजुरहरूले सम्झिनु भएको तरिकाबाट ठिक छ भने भइहाल्छ, याद हुन्छ भने। अब नयाँ तरिकाबाट हेर्नु छ भने यहीबाट एकचोटि हेर्नु भए पनि हुन्छ कि। सदासु भनेपछि के रहेछ त भन्दा हाम्रो चाहिँ एउटा सदासु भन्ने क्यारेक्टर एउटा मान्छे रहेछ। ऊ चाहिँ 16 वर्ष भएपछि सम्मान स्वरूप समानता भएर उसलाई मोबाइल गिफ्ट पायो भनेर सम्झिनु पर्यो है। यो भनेपछि तपाईँको कतिवटासम्म आयो त भन्दा धारा 16 देखि 19 सम्म आयो। अब सदासु भन्ने क्यारेक्टर तपाईँले सम्झिसकेपछि के छ त भन्दा सदासु चाहिँ 16 वर्षको भएपछि उसलाई चाहिँ के पाएछ उसले गिफ्ट भन्दा हेर्ने हो भने 16 वर्ष भइसकेपछि उसले चाहिँ सम्मान स्वरूप चाहिँ समान भयो भनेर उसलाई सबैले के दियो त मोबाइल गिफ्ट दियो। अब यो सेन्टेन्स तपाईँले सम्झिनु भने 16 देखि 19 सम्म तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यसमा के छ भन्दा ऊ 16 वर्ष भएपछि भनेपछि हाम्रो 16बाट सुरु भयो है केही कुरा भनेर सम्झिनु, मौलिक हक चाहिँ 16बाट सुरु भयो भनेर सम्झिनु होइन। हो, यो 16बाट सुरु भयो भन्दा हाम्रो के रहेछ त 16को सम्मान भन्ने छ नि, जुन यो सम्मान भनेर हो, योमा के सम्झिनु पर्यो त भन्दाखेरि सम्मान चाहिँ 16बाट सुरु भयो। फर्स्ट सेन्टेन्स चाहिँ होइन 16बाट सुरु भयो, धारा चाहिँ 16, धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक भनेर रहेछ है। यो हामीले अगाडिमा धारा हेरिसकेका छौँ, त्योसँग एकचोटि लिङ्क गर्नुहोला। 16मा के छ सम्मानपूर्वक चाहिँ बाँच्न पाउने हक भयो। त्यसपछि यहाँ स्वरूपको स्वबाट भनेपछि के छ स्वतन्त्रताको हक है, 16 भयो, 17मा स्वतन्त्रताको हक, यो सम्झिनु पर्यो। त्यसपछि हाम्रो अर्को के रहेछ त 18मा चाहिँ के छ त समानताको हक है। यसमा तपाईहरुको समानता चाहिँ के रहेछ 18 नम्बरको। र अब मोबाइल भनेपछि के छ त भन्दा हाम्रो सञ्चारको कुरा आयो, मोबाइल भनेको सञ्चारको कुरा भयो। यसमा तपाईहरुको के भयो त 19 को धारा रहने भयो। यसमा के छ त मोबाइल भनेर सम्झिनु बित्तिकै सञ्चारको माध्यम हो नि त, त्यो सञ्चारको भनेर सम्झिनु पर्यो है, सञ्चारको हक भनेर।
के रहेछ, सदासु भन्ने एउटा मान्छे रहेछ, उसको क्यारेक्टर सम्झिनु, ऊ चाहिँ 16 वर्ष कटेपछि चाहिँ उसलाई चाहिँ सम्मान स्वरूप चाहिँ अब तिमी 16 वर्ष कट्यौ, तिमीले सम्मान स्वरूप समानता भएर मोबाइल चाहिँ गिफ्ट पायो है भनेर उसलाई कसैले मोबाइल गिफ्ट दियो भनेर सम्झिनु कि। यो भनेपछि के छ त भन्दा सदासु भनेको 16 भनेपछि 16बाट स्टार्ट छ धारा। सम्मान भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, स्वरूपको स्वबाट के छ स्वतन्त्रताको हक, 18मा समानता को हक भयो भने 19मा के छ सञ्चारको हक भनेर सम्झिनु है। यति सम्झिनु भयो भने तपाईँले भाग 16देखि 19सम्म याद भयो। अब ऊ चाहिँ के भएछ भन्दा उसले गिफ्ट त पायो, तर उसलाई चाहिँ अब न्याय पाउन हैन, न्याय पाउन आइयानी भन्दै छुस्स सदासु हिँड्यो। अब ऊ चाहिँ के रहेछ भन्दा मोबाइल गिफ्ट पायो, यताउता केही गर्यो होला, यसो सम्झौँ न होइन, त्यस्तो केही भयो होला, र उसले चाहिँ न्याय पाउनु पर्यो भनेर ऊ चाहिँ ऐया भन्दै अब त्यो न्याय पाउनलाई उसले चाहिँ अलिकति आफ्नो क्यारेक्टर केही देखायो भने सम्झौँ न हामीले, जसरी सम्झे पनि हुन्छ। यसमा के छ न्याय पाउन भनेर ऐयानी भन्दै ऊ चाहिँ छुस्स सदासु चाहिँ हिँड्यो क्या, यताउता छसाक छुसुक गर्दै सबैलाई अयानी भनेर न्याय पाइन्छ कि भन्ने हिसाबले चाहिँ सदासु त्यसरी हिँड्यो भनेर सम्झिनु। अब यसमा हाम्रो के छ 19सम्म कुरा भइहाल्यो। यो सेन्टेन्सले हाम्रो धारा 20 देखिबाट 27सम्मको देखाउँछ हैन। यसमा के छ धारा 20मा न्याय सम्बन्धी हकको कुरा लेख्ने गर्न गरिएको भयो हैन। अनि त्यसपछि अबाट के रहेछ त भन्दा यो अबाट ऐयानी भन्दै गयो नि त, यो सेन्टेन्स पनि के छ अबाट चाहिँ अपराध पीडितको हक भनेर सम्झिनु पर्यो 21मा है। के सम्झिनु पर्यो त अपराध पीडितको हक भनेर 21मा सम्झिनु पर्यो। याबाट के छ यातना विरुद्धको हक 22को, निबाट के छ त निवारक नजरबन्द विरुद्धको हक 23मा, यो सम्झिनु पर्यो है। त्यसपछि 24मा छु भनेर के छ छुवाछुत तथा भेदभाव विरुद्धको हक है, 24मा रहेको छ यो धारा 24मा। त्यसपछि हाम्रो के रहेछ त भन्दा 24सम्मको याद भइहाल्यो। त्यसपछि हाम्रो सबाट छ सम्पत्तिको हक हैन। छुसबाट यही सम्झिनु भने यो सदासुबाट पनि सम्झिन सकिहाल्नुहुन्छ। के छ सम्पत्तिको हक सदासुको सबाट। त्यसपछि धाबाट के रहेछ भन्दा धार्मिक स्वतन्त्रताको हक 26को धारामा रहेको छ भने सुबाट के छ सूचनाको हक 27मा है, यो सम्झिनु पर्यो। न्याय पाउन आइयानी भन्दै छुस्स सदासु हिँड्यो। अब 20मा न्यायको हक भयो। अबाट के रहेछ त भन्दा अपराध पीडितको हाम्रो के छ अपराध पीडितको हक 21को भयो। यातना विरुद्धको हक धारा 22मा छ। धारा 23मा निवारक नजरबन्द विरुद्धको हकको कुरा भयो भने 24मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हकको कुरा रह्यो भने हाम्रो 25मा के छ सम्पत्तिको हकको कुरा रहेको छ। 26मा के छ धार्मिक स्वतन्त्रताको हक भने 27मा चाहिँ सूचनाको हक रहेको छ है। यतिसम्म सम्झिनु पर्यो। त्यसपछि हाम्रो अर्को के रहेछ गोप्य रूपमा शोषण रहित वातावरणमा शिक्षा पायो हैन। उसले चाहिँ अयानी भन्दा न्याय पाउनु भन्दा हिँड्यो, पछि उसले के छ त भन्दा अब गोप्य रूपमा शोषण रहित वातावरणमा बसेर उसले शिक्षा पाए। त्यही मान्छेलाई सम्झिँदै जाऊँ न, योसम्म सम्झ्यो भने हाम्रो के रहेछ त भन्दा 28 देखि 31सम्म सम्झिन्छौँ धारा है। गोप्य रूपमा शोषण रहित वातावरणमा शिक्षा पाए उसले है, न्याय पाइसकेपछि यस्तो गर्यो भने सम्झिनु पर्यो। यसमा के रहेछ त भन्दा गोप्य भनेपछि गोपनीयताको हक है, हाम्रो 28को धारा 28मा के छ गोपनीयताको हक हैन। अनि 29मा के छ शोषण विरुद्धको हक हाम्रो धारामा रहेको छ है। 29मा कति रहेछ शोषण विरुद्धको हक हुने भयो भने हाम्रो वातावरण भनेपछि स्वच्छ वातावरणको कुरा भयो है। 30मा के छ स्वच्छ वातावरणको हक भयो। 31मा चाहिँ के छ शिक्षा सम्बन्धी हक है। 31मा के छ शिक्षा सम्बन्धी हक भनेर सम्झिनु होला। गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक र शिक्षा सम्बन्धी हक भनेर हजुरहरूले यसमा 28 देखि 31 सम्म सम्झिन सक्नुहुन्छ है। यो सम्झिनु भयो। त्यसपछि हाम्रो के छ अब उसले चाहिँ वातावरणमा स्वच्छ हैन, गोप्य रूपमा उसले शोषण नभएको वातावरणमा बसेर चाहिँ शिक्षा पाइसकेपछि उसले के गर्यो शिक्षा पनि पायो, भाषा पढेर चाहिँ ऊ रोजगार भएर श्रम गर्यो र अनि स्वस्थ भएर बस्यो कि हेल्दी भयो। अनि त्यसपछि के छ भन्दा हैन कामसाम गर्यो, पैसा कमाएर ऊ चाहिँ हेल्दी भएर बस्यो भने सम्झिनु सदासु भन्ने क्यारेक्टरबाट है। भाषा पढेर रोजगार भए श्रम गर्यो र चाहिँ स्वस्थ भयो, रोजगार भएर काम पनि गर्यो उसले र स्वस्थ भयो। यति सम्झ्यौँ भने हाम्रो के छ धारा 32 देखिबाट धारा 35 सम्म याद हुन्छ है। यसमा हाम्रो थोरै यो याद गर्नु होला। यसमा हेर्नुभयो भने के रहेछ त भाषा पढेर रोजगार भई श्रम गर्यो र स्वस्थ भयो भनेर सम्झ्यौँ भने हाम्रो यसमा के रहेछ, धारा 32 देखिबाट 35 सम्म याद हुने रहेछ है। अब के रहेछ भन्दा उसले चाहिँ शिक्षा पायो, शिक्षा पाइसकेर भाषा पनि पढ्यो, पढिसकेपछि उसले काम पनि पायो, काम गर्दा गर्दा उसले श्रम गरेको छ र ऊ चाहिँ पैसा सैसा कमाएर स्वस्थ भयो भनेर सम्झौँ न होइन, सदासु भन्ने क्यारेक्टरलाई हो। अब हाम्रो यो 32मा के रहेछ त भनेर हेर्ने हो भने 32मा चाहिँ हाम्रो भाषा तथा संस्कृतिको हक भनेर छ है। 32मा भाषा तथा संस्कृतिको हक छ। 33मा हाम्रो के छ, रोजगार सम्बन्धी हक छ, रोजगारीको हक छ है। 32मा भाषा तथा सरी यो 32मा हाम्रो 32मा के छ, भाषा तथा संस्कृतिको हक रहेको छ। 33मा रोजगारीको हक रहेको छ। अनि 34मा के छ, श्रमको हक रहेको छ भने 35मा चाहिँ स्वास्थ्य सम्बन्धी हक है, स्वास्थ्यको हक छ भने चाहिँ 35 सम्म सम्झिनु भयो। यो भइसकेपछि ऊ चाहिँ स्वस्थ पनि भयो हैन। अनि त्यसपछि के छ, खाना र आवासको चाहिँ जोहो गरेर घरमा महिला र बालबालिका रमाए भनेर सम्झिनु होला हैन। खाना र आवासको जोहो भएर चाहिँ घरमा भएका महिला तथा बालबालिका चाहिँ रमाए। यो सम्झ्यौँ भने के छ त भन्दा हाम्रो धारा 36 देखि 39 सम्म सम्झिनुहुन्छ हैन, यो सम्झिनुहुन्छ। अब खाना भनेपछि कुन हो त भन्दा खाद्य सम्बन्धी हक हाम्रो 36मा रहेको छ। आवास भनेपछि के छ त हाम्रो आवासको हक, घरको हक हुने भयो हैन। के रहेछ भन्दा 37मा रहेको छ आवासको हक हुने भयो। 38मा चाहिँ हाम्रो के छ, महिलाको हक भयो। 39मा के छ, बालबालिकाको हक भनेर सम्झिनु होला। यसरी सेन्टेन्स सम्झिनु भयो भने हजुरले 2-3 पटक हेर्नुभयो भने याद, सुरुमै त याद नहुन सक्छ हैन। त्यसपछि हाम्रो अर्को के रहेछ त भन्दाखेरि दलित ज्येष्ठ नागरिकले समाजको सामाजिक न्याय र सुरक्षाको माग गर्दै उपभोक्ताको देश निकाला विरुद्ध संवैधानिक उपचार खोज्दै हिँडे। यो एउटा छुट्टै सेन्टेन्स। यतिसम्म तपाईँले सदासु भन्ने क्यारेक्टर लिङ्क गर्दै पढ्नु भएको छ भने यो एउटा सेन्टेन्स चाहिँ तपाईँले केबाट सम्झिन सक्नुहुन्छ भन्दा दलित ज्येष्ठ नागरिकहरूले चाहिँ हैन सामाजिक न्याय र सुरक्षाको माग गर्दै उपभोक्ताको देश निकाला विरुद्ध संवैधानिक उपचार खोज्दै हिँडे भनेर सम्झिनुभयो भने हाम्रो अब यति सेन्टेन्सबाट तपाईँको के छ त 40 देखि 46 सम्मको सबै कुरा आउँछ हैन। 40मा के छ, दलितको हक छ है 40मा। 41मा के छ, ज्येष्ठ नागरिकको हक रहेको छ भने 42मा चाहिँ सामाजिक न्यायको हक रहेको छ है, सामाजिक न्यायको हक चाहिँ 42मा रहेको छ। 43मा चाहिँ के रहेको छ त भन्दा सामाजिक सुरक्षाको हक है। यो न्याय र सुरक्षा चाहिँ तपाईँको सम्झिन सकिहाल्नुहुन्छ है। यो चाहिँ हाम्रो कतिमा रहेको छ त 43मा सामाजिक सुरक्षाको हक रहेको छ। 44मा के छ, उपभोक्ताको हक रहेको छ है, 44मा उपभोक्ताको हक रहेको छ भने 45मा चाहिँ देश निकाला विरुद्धको हक, यो सम्झिन पर्यो। अनि हाम्रो 46मा चाहिँ के छ, संवैधानिक उपचार है। सबैभन्दा लास्टको चाहिँ हक के रहेछ भन्दा संवैधानिक उपचारको हक रहेको छ। यति सेन्टेन्स सम्झिनुभयो भने तपाईँहरूको के छ लगभग हाम्रोमा भएको 31वटा सम्झिन सकिन्छ। तपाईँहरूलाई सम्झिनलाई के हुन्छ, एउटा क्यारेक्टर सम्झिन आफैले इमेजिनेसन गर्दै जानुभयो भने तपाईँले चाहिँ सम्झिन सकिहाल्नुहुन्छ होइन। यसलाई एकपटक हेर्दा याद हुँदैन, दुईपटक हेर्दा याद नहुन सक्ला, गर्दै गर्दै बिस्तारै तपाईँले 2-3 पटक रिभाइज गरिरहनु भयो र अलिकति सर्टेन समय पछाडि फेरि त्यो कुरा रिभाइज गर्नुभयो भने तपाईँलाई यो मजाले याद हुन्छ है। यसमा तपाईँलाई डाउट मान्नै पर्दैन। त्यसपछि हाम्रो अब के छ भन्दा अहिलेको हाम्रो चाहिँ थप भएका मौलिकहरू के कस्ता हुन्, पहिलाको चाहिँ संविधानमा चाहिँ नभएर अहिलेको हाम्रो नेपालको संविधान 2072 मा नयाँ आएका चाहिँ मौलिक हकहरू के छ भनेर हेर्ने हो भने हाम्रो के छ, पहिला 21वटा थियो होइन, स्वत हेर्ने हो भने 21वटा थियो, अहिले 31वटा छ भनेपछि यहाँ स्वत तपाईँहरूले 10वटा सम्झिन सकिहाल्नुहुन्छ। यो 10 मध्ये पनि के के हो त भनेर हेर्ने हो भने सम्मानपूर्वक बाँच्न पाउने हक, सञ्चारको हक, अपराध पीडितको हक होइन, धार्मिक स्वतन्त्रताको हक, स्वच्छ वातावरणको हक, खाद्य सम्बन्धी हक, आवासको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक र उपभोक्ताको हक छ। यसमा तपाईँले हेर्नुहुन्छ भने जुन यो हाम्रो पर्पल कलरमा लेखेको छ त्यो चाहिँ के भन्दा पूर्ण रूपमै थप भएको हो कि पहिला नभइकन अहिले चाहिँ पूर्ण रूपमै थप भएको हो यो हकहरू। अनि यसमा तपाईँले रातोहरूको हेर्नुहुन्छ भने यसमा चाहिँ के हुन्छ भन्दा थोरै अब पहिला पनि भएको र त्यसमा अलिकति केही चाहिँ परिमार्जन गरेर थप भएका अथवा त्यसलाई चाहिँ के छ एउटा पहिला चाहिँ एउटैमा भएको अहिले टुक्राएर दुईवटा बनाएको यस्तो खालको चाहिँ मौलिक हकहरू हो कि है, त्यो सम्झिन सक्नुहुन्छ। अब यसमा हाम्रो के छ त भन्दा नेपालको हकमा जुन छ यो सञ्चारको हक, धार्मिक स्वतन्त्रताको हक र स्वच्छ वातावरणको हकहरू रहेको थियो पहिलामा होइन। अब यसमा हेर्नु हो भने चाहिँ अब यो भन्यो पहिला, अब हाम्रो पहिला जुन यो नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ यही कुराहरूलाई नै यहीसँग लिङ्क अप गरेको कुराहरू हो कि यो जुन हाम्रो जुन यो रातोबाट दिएको छ भने नि परिमार्जन गरेर थप भएका अथवा टुक्रिएका मौलिक हकहरू हेर्ने हो भने अहिलेको 72मा यो तिनवटा छ भने पहिलाको हाम्रो 63मा चाहिँ के थियो भन्दा प्रकाशन, प्रसारण तथा छापाखाना सम्बन्धी हक रहेर थियो, वातावरण तथा स्वास्थ्य सम्बन्धी हक थियो, भाषा तथा संस्कृतिको हक थियो, रोजगारी तथा सामाजिक सुरक्षा सम्बन्धी हक थियो र अर्को के छ वातावरण तथा स्वास्थ्य सम्बन्धी हक भनेर रहेको थियो पहिलाकोमा है। यो कुराहरू गर्न सक्नुहुन्छ। अब यो त तपाईँहरूको कस्तो छ भन्दा यो एकदमै थप भएका मौलिक हकहरू भनेर पनि तपाईँहरूलाई एकदमै इक्जामहरूमा आइरहेका हुन्छ, त्यही भएर तपाईँहरू त्यो सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट छ है, अब्जेक्टिभमा आउन सक्ने कुरा हो। त्यसपछि हाम्रो के छ त भन्दा नागरिकको कर्तव्य चाहिँ के हो त भनेर 48मा जुन हाम्रो धारा 48मा थियो लास्टको, यो भाग 3 को सबसे लास्ट धारा हैन हो, यो भाग 3 को 48 हाम्रो 16 देखिबाट 48 सम्म, 16 देखिबाट 48 सम्मको कुरा भयो धारा भाग 3 मा, जुनमा 16 देखिबाट 46 सम्म हेऱ्यो भने यो चाहिँ मौलिक हक नै हो हैन। अनि त्यस पछाडि के छ त भन्दा यो जुन दुईटाको 47 र 48 चाहिँ हाम्रो के छ त भन्दा 47मा चाहिँ नागरिक मौलिक हकको कार्यान्वयन हुनुपर्छ भनेर जुन छ मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था छ भने 48मा के छ नागरिकको कर्तव्य के हो त भन्ने कुरामा व्यवस्था रहेको छ है। यो गर्न सक्नुहुन्छ। अब हाम्रो के छ कर्तव्य के कस्ता हुन् त भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा कर्तव्य हो। अर्को संविधान र कानुनको पालना गर्नु अर्को कर्तव्य, र अर्को चाहिँ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु पनि अर्को कर्तव्य हो। तथा त्यसै गरी एउटा चाहिँ अर्को चाहिँ के छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि अर्को कर्तव्य हो। हामीले हेर्ने हो भने चारवटा चाहिँ एकदमै नागरिकको कर्तव्य कतिवटा छ त भनेर क्वेसन आइदिन सक्छ, चारवटा रहेको छ। यही अहिले हामीले लिस्ट गरेकै कुराहरू चारवटा चाहिँ के छ नागरिकका कर्तव्यहरू हुन्। यसलाई तपाईँहरू सम्झिन सक्नुहुन्छ कसरी त भन्दाखेरि रानीका आँसु भनेर सम्झ्यौँ भने यसमा हेर्नु भने रानीका आँसु भनेर तपाईँहरू सम्झिन सक्नुहुन्छ। रानीका आँसुमा जुन यो रानी छ यसमा चाहिँ राष्ट्रपति निष्ठावान हुँदै भन्ने कुराहरूमा रह्यो होइन, यो कुरा सम्झिन सक्नुहुन्छ। का भनेपछि यसको कानुनको कुरा, संविधानको कानुन होइन, यो सेन्टेन्सको सम्झिन सक्नुहुन्छ एउटा। अर्को अबबाट चाहिँ के छ अनिवार्य सेवा गर्ने उनीहरूलाई के छ त भन्दा राज्यले चाहेको बखतमा चाहिँ नागरिकले अनिवार्य रूपमा सेवा गर्नुपर्ने छ भन्ने यो भयो भने सुबाट के सम्झिन सक्नुहुन्छ तपाईँ सुरक्षा संरक्षण भनेर सम्झिन सक्नुहुन्छ क्या। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि हामी सबै नागरिकको कर्तव्य रहेको हो भनेर यो चारवटा कुरा तपाईँहरूले सम्झिन पर्यो है। यो कुरा चाहिँ यो सेन्टेन्सबाट सम्झिनु भने तपाईँले चारवटा कर्तव्य सम्झिन सक्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ अब्जेक्टिभमा यो लिस्ट आउट गरेर कुन चाहिँ कर्तव्य हो अथवा कुन चाहिँ कर्तव्य होइन भनेर पनि आइदिन सक्ने भएको भएर यो सम्झिनु पर्ने अति नै महत्त्वपूर्ण रहेको छ। यति भन्दै आजको हाम्रो भाग 3 मा रहेका मौलिक हक तथा कर्तव्यका बारेमा रहेर हामीले चर्चा गरिहाल्यौँ। तपाईँहरूलाई के हुन्छ यो हकहरू एकचोटि हेर्दा दुईचोटि हेर्दा याद नहुन सक्छ, तर तीन चारचोटि तपाईँले रिकल गर्दै हेरिराख्नुभयो भने तपाईँलाई एकदमै याद पनि भइहाल्छ। आज यसमा चर्चा गरेका कुराहरू एकदमै महत्त्वपूर्ण छ। यसमा जुनसुकै एक्जामको लागि पनि सोधिहाल्ने हो, त्यही भएर एकदमै तपाईँहरूले ख्याल गरेर हेर्नुहोला। हामीले उठान गरेको, हामीले तयार गरेको यो विषयवस्तुहरू पनि तपाईँहरूलाई सम्झिन अथवा सजिलो भएको छ अथवा तपाईँहरूलाई सहजीकरण भएको छ भन्नेमा हामीले विश्वास राखेका छौँ। अथवा तपाईँहरूलाई यो कस्तो कन्टेन्टहरू भइरहेको छ, तपाईँहरूलाई कसरी उपयोग भएको छ, तपाईँहरूलाई केही सल्लाह सुझावहरू पनि दिनु मन छ भने हामीलाई हाम्रो कमेन्ट बक्समा रहेर कमेन्ट गर्न सक्नुहुन्छ। यसले हामीलाई थप ऊर्जाहरू पनि प्रदान हुनेछ भन्नेमा हामी आशावादी रहेका छौँ। यति भन्दै आजको यस श्रृङ्खलाबाट हामी चाहिँ बिदा चाहन्छौँ। हस्, धन्यवाद।